Hello guys, welcome to my vlog. आज चाहिँ टिका लाउने दिन, भाइ टिका। अनि म र मेरो भाइ चाहिँ टिका लाउन जाँदैछौँ। र आज सर्ट प्यान्ट कस्तो धेरै दिनपछि लाग्यो, कस्तो अर्कै फिल आइरहेछ। मामाले सर जस्तो देखिरहेको छ भनिदिइरहेको छ फेरि। हो, टिका लाउनु जाउँ अनि टिका लगाएर भेटौँ। अनि यसो घुम्नु निस्किन्छ होला, धुला हेर यसो घुम्नु निस्किन्छु म। अनि के कसो हुन्छ अब होइन, म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। दाजुभाइले के चल्छ चल्छ
ए सेम अहिले सब।
दादालाई लगाइदिने भन्नु।
त्यसलाई नै मिल्यो बिस्तारै।
अबुई निधार त चिलायो यार।
म त लामो बनाइदिने सफलताले। पछि काठमाडौँको डनसँग जाने भन्छ, काठमाडौँको डनसँग जाने अरे।
ला, काठमाडौँ चाहिँ को डन हौ फेरि?
अन्त
गुए डन।
मेरो भाइ यस्तो छ होइन, अनि म चाहिँ यस्तो बनिकन हिँडिरहेको छु। पकड त यसो, म चाहिँ यस्तो दामी कोट प्यान्ट लगाइकन यस्तो भइकन हिँडिरहेको छु होइन। अनि भन्छ युसनलाई चाहिँ मैले साइकलमा पठाउँछु, म चाहिँ हिँड्दै जान्छु भनेको होइन। अब यस्तो लुगामा मेरो भाइले के भन्छ, तपाईँ साइकलमा जानुहुन्छ। अब लुगासँग मान्छे म्याच भएन क्या, लुगासँग साइकल म्याच भएन मान्छे भनेपछि साइकल म्याच भएन भन्छु, पत्याउँदैन पत्याउँदैन।
कार किन्नु त, अब कार किन्नु त।
आन्टी लास्टै भयो यार, म त के गरौँ हौ, मलाई मेरो इन्सल्ट भएको जस्तो फिल आउँदैछ अरे।
ए नगर्न छे।
नगर्ने, म त गर्ने नै। ला ला तिम्रो ला सफलताको फुल झरो, सफलताको फुल झरो।
कसको?
के गर्यो तिमीले टिका खै? ए नानीले त टिका पनि उडाइसकेछ। सो गाइस, टिका सिका लगायो होइन। अब घरतिर, घर भन्नाले तल घर मामालाई जाँदैछु। मामालाई अनि मामाहरूले टिका लगाइसक्यो भन्दै हुनुहुन्छ। अब उता पुगेर कुरा गरौँ। यहाँनिर चाहिँ हुँदैछ है मेरो युवा मामा एनसी यता हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ। म यता के खेलेको सफलता? भाँडाकुटी रुन्ची। नाइमालाई के भयो? नाइमा के हो त्यो? गिलास हो। नानीहरू खेल्दैछु। सो गाइस, म चाहिँ घरतर्फ लागेको, टिका सिका लाउनेहरू के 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 गर्ने, टिकटक सिकटक बनाउँ भन्दैछ मम्मीले। म चाहिँ घरतिर लाग्छु किनकि भिडियो अपलोड गर्नुपर्ने छ। हिजो अपलोड गर्नुपर्ने थियो, हिजो बेलुका बनाएको थिएँ, अहिले एडिट गरिकन भिडियो बनाइदिएँ भिडियोहरू होइन, अनि अपलोड गर्नु गएको। अहिले अब यो भिडियो भोलि आउँछ, आजको भिडियो त लाउनु पऱ्यो नि त। आज हुने भिडियो, यो भिडियो त भोलि आउँछ त फिक्स हो। पर्सिको लागि, भोलिको लागि त तयारी छ, त्यसमाथि पर्सिको लागि पो के गर्नु भइरहेछ यार। घाम फेरि त्यस्तै लागिरहेछ। अब गइकन म भेस्ट पनि चेन्ज गर्छु, यो भेस्ट लाउँदिनँ, सर्ट अर्को लाउँछु अनि हिँडिन्छ है। ओके हेलो गाइस, अहिले चाहिँ राति होइन, हामी हिँड्दैछौँ पार्टनर र म पार्टनर। अनि त्यहाँदेखि अब कता जाने,
8 10 बेलुकाको।
आज भर्खर आएको क्या फेरि यो मुला के भन्छ झापा होइन, झापादेखि आएको 4 घन्टामा आइपुगेको, यो 4 कि 5 घन्टा पछि आएको।
2 बजी चढेको।
2 बजे हिँडेको मान्छे होइन, बेलुका त्यस्तै 5 5 6 बजी आइपुगेको यो मान्छे।
2 3 4 5
अब सम्झिनु यहाँनिर कति घन्टा, 2 3 4 5 6 5 घन्टा। अनि यत्रो टाइम लगाइदिएको क्या। अब गाइस हामी चाहिँ आइपुग्यौँ होइन, यहाँनिर हेर्नु सक्नुहुन्छ यसको नजरा हाम्रो ठाउँको। पहिले त यतापट्टि मात्र यो के भन्छ बल्बहरू लगाएको थियो होइन, अहिले चाहिँ यतापट्टि पनि लगाएको छ भाइले बम्पहरू प्याट्ट गरेर चाहिँ दामी भनेको छ है। पहिले चाहिँ यतापट्टि मात्र लगाएको थियो, यो पिक्चरमा जुन छ नि यो यो लगाएकै थिएन क्या यस्तो सिधाको, अहिले यो पनि लागेछ क्या। मैले देखेँ, म यता आएको छुइनँ नि त गाइस। अब त्यो तिहार लाग्नुभन्दा त्यो 1-2 दिन कि 3 दिन अगाडिदेखि आएको छुइनँ क्या। अनि मामा बिमारी भयो, मामाले हेर्नु गएँ, मामाले हेर्नु जाँदाखेरि मलाई चिसो साह्रो, मलाई साह्रो बनायो। त्यहाँदेखि म जानु छोडेँ। ऊ के भन्छ हस्पिटल चेकअप गर्दाखेरि शीतमा हिँडेर हो यस्तो भएको भन्यो। अनि त्यहाँदेखि शीतमा हिँडेर भनेपछि त बिहानै कुद्न जान्छु म, चिसो त्यसले पकाएर कुद्नु अरे, जगिङ एक्सर्साइज गर्न आउँछु। अनि त्यति बेला चिसोले पेटाएको। अनि त्यहाँदेखि मैले अनि सन्चो पनि भएन। अनि त्यहाँदेखि लु त नजाऊँ, 1-2 दिन क्विट गरौँ, अब तिहार पनि आयो भने क्विट गरेँ। अब के सोध्छ भने अब यो छठ सिद्धियोस्,
आम्बो डल्लै खेल्दै रहेछ त नि, डल्लै खेल्दै रहेछ त। पालो चाहिँ कहिले
ए आउँछ हौ, हुन्छ पर्खिनुपर्छ।
यस्तो गरेर फाड्नुपर्छ क्या झारी जस्तो, हट केटाकेटी हौ भनेर।
के भन्छ ज्यामालाई भने तँलाई छोड्छ मुला त्यसरी। अनि के भन्छ त्यहाँदेखि अनि छठ सिद्धिएपछि छठ सिद्धिएको त्यस्तै 1-2 दिनदेखि होइन फेरि बिहान बिहानै जानु थाल्छु एक्सर्साइज जगिङहरू बल्किङ हान्नु है।
तिन सित रहेछ।
अनि त्यहाँदेखि ऊ के भन्छ मोटाउँछु कि भनेको मोटाउँदै मोटाउँदिनँ यार गाइज, गाह्रो भइरहेछ। यहाँनिर चाहिँ पुरा पिङ खेलिरहेछ, अँध्यारो न अँध्यारो छ। मान्छे नै छ त। अनि अहिले त छैन पो भन्न मान्छे, पहिले कस्तो हुन्थ्यो। म एकचोटि पिङ खेल्न आएको थिएँ होइन गाइज, मलाई यहाँनिर क्या बिल्ला हानेको थियो नि फेरि आन्टी ग्याङहरूले, यहाँनिर बसेको थियो, यति धेरै बिल्ला हानेको थियो। हाम्रो सिस्टरले मच्किनु भएको कत्रो म।
अपुइ डल्लै फेरि त्यो बाँसको टुप्पो छोएर आएछ नि, खतरा हल्लिँदो रहेछ।
गाइज मैले चाहिँ पिङ खेलिसकेँ, फाक भएँ। अनि यो खेल्दैछ अब। ओइ त हराउँदैछ जस्तो आधी बाटोमै।
त पनि कतिको गतिलो देखाएको थियो र।
ए हो र, तैँले त ला यसको त आँखा पो बल्दो रहेछ त यार। यी गर्दा त दाँत पनि बल्छ होला। ऊ अब त कसम सकिनस्।
डर लाग्छ हौ मलाई।
थेत महादर्शी र साथी पाएछु मैले चाहिँ। पहिले पनि यस्तै गर्थ्यो, अहिले पनि यस्तै गर्छ यो। एक नम्बर दर्शी साथी है, यस्तो साथी चाहिँ नबनाउनु है गाइज, मुटु चिउचिउ बनाइदिएला तपाईँहरूको। त्यो होइन त रुखमा फोटो खिच्नुहुन्छ।
त्यो रुखमा पुरै फेददेखि टुप्पोसम्म हालेको।
लगाउने हो नि त, त्यसो होइन अहिले हेर्दै गर। त्यता जाने फोटो खिच्ने भयो भने टिकटक भिडियो पनि बनाउँछु म दामी त्यहाँनिर है। लु रे कहाँ छस्? यहीँ गर त, यहीँ गर। यसलाई जिस्काएको पनि अहिले फेरि गाइस नरिसाउनु है। सो गाइस हामी चाहिँ होइन निस्किसक पिङ खेल्ने ठाउँदेखि पनि निस्केर गर्मी लागेर मैले चाहिँ मेरो ज्याकेट, ए ज्याकेट अरे के भन्छ यसलाई, त्यो हुडी सुडी ज्याकेट जेसुकै भन्नु बुझ्नुहुन्छ होला। त्यो चाहिँ यसलाई बोक्नु दिएको, यसले बोकिरहेछ। मेरो गलबन्दी चाहिँ यहाँ बोकेको छु मैले यसरी। अनि हामी अहिले कता जाँदैछौँ है? ओ प्यारो के पो नाम के हो अङ्कल?
बोलेको देखेर त कुकुर पनि
मिकी। कस्तो चुप चुपै त्यस्तो कुरा नगरे यहाँनिर है।
के भन्छ उता डाँडाको
राम्रो यार कुकुर, घर दामी बनाउनु भएको छ झिलिमिली, तर घर चाहिँ दामी देखाउँछ है। अनि यहाँनिर हाम्रो अगाडि चाहिँ के भन्छ देउसी भैलो खेल्ने पार्टीहरू जाँदैछ।
गयो जिस्काइदियो नि।
थेत अहिले तँलाई बोदी खानु मन छ भने जिस्का, म चाहिँ सम्झिँदिनँ तब म त साथी भन्दिनँ नि तँलाई,
पागल हो।
म त चिन्दिनँ सिधै भनिदिन्छु नि तँलाई। यस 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 एमजीले क्या उता क्या काम गर्दाखेरि क्या ऊ के भन्छ उसको ठाउँमा काम गर्दाखेरि क्या अब त्यहाँनिर धेरै जस्तो अब टुरिस्टहरू मात्र आउँदै अरे नि त, उनीहरू नेपाली बोल्ने अरे क्या। अनि एमजी नेपाली, अब हामी त नेपाली नेपाली बुझिन्छ, एमजीलाई त्यति इङ्ग्लिस आउँदैन नि त बोल्नु। अनि त्यहाँदेखि अब नेपालीहरू चाहिँ पुरा इङ्ग्लिस बोल्नेहरू हुन्थ्यो अरे क्या। अनि उनीहरूले भन्थ्यो अरे क्या, के भन्थ्यो अरे थाहा छ नेपालीहरूले, ओके So I want like this haircut and this much, this much, this much भन्दै यस्तो भन्थ्यो अरे क्या। And yes, okay, yes, yes, okay, yes, okay, okay ma'am, okay sir, yes, yes, yes यस्तो मात्र दिन्थ्यो अरे क्या।
yes yes मात्रै
आस्ता आस्ता हामी यति काटिदिनु त ओभर राम्रो काटिदिन्छ एमजीले।
काटिदिन्छ, राम्रै काटिदिन्छ होला होइन। गइलो त नबुझे नि कला चाहिँ राम्रो हुनु पऱ्यो क्या।
एमजीले कपाल चाहिँ बबाल काटिदिन्छ झन्, मलाई पनि मनपर्छ होइन।
मेरो कति 3-4 कि 5-10 चोटि काट्छ
ओभर ओभर राम्रो काटिदिन्छ होइन, ओभर मनपर्छ क्या। अनि अहिले चाहिँ यहाँनिर तास पार्टी जाँदैछ, तास खेल्दै हुनुहुन्छ हाम्रो आन्टी अङ्कल दिदी बहिनी बाजे बोजू सबजना मिलेर होइन। हामी चाहिँ भिडियो बनाउँदै हिँड्दैछौँ होइन। अब हाम्रो देउसी भैलो खेल्ने भाइहरू कति छिटो हिँड्यो क्या, बिस्तारै हिँड्यो नि यार। हामी पनि यसो भिडियोमा देखाउँथ्यौँ क्या भाइहरू यस्तो ग्याङ बनाएर जाँदैछ भनेर होइन। अब के भन्नु, भाइहरू हिँडिसक्यो
हो त नि साथीहरू त हो नि।
के हो
सुमडीको बोला सुन्न।
हो, म एयरपोर्ट घुसाएर चाहिँ कहाँ थाहा हुन्छ त।
ओ
ए हाम्रो भाइहरू रहेछ त्यतिकै अब कस्तो हाम्रो हेन्ची भाइ। ल के बोकेको छौ यहाँनिर चाहिँ? आम्मामा भाइहरूको हेर यहाँनिर देउसी खेल्नु हिँडेको मेरो भाइहरू के के बोकिकन हिँडिरहेको छौ।
कहिले आएको भर्खरै हो, खाइदिउँ न त्यो। मैले काल्नु
आम्मामा हाम्रो रूपक भाइ पनि, रूपक भाइ के हो लुगा आम्मामा यस्तै ह्यान्डसम बनेर हिँड्नुहुन्छ तिमीलाई?
हजुर
ए उहाँ केटी पठाउँछु भनेको नि
हो कि क्या हो?
मेरो भाइले केटी ढाल्ने सर आज अब बाटोमा कतिवटा भाइ मास्क लगाएर हिँड है, फिक्स भन्दैछु नि।
एउटा होस् न तानी,
होइन नलाउँ होला,
होस् न तानी,
अहिले मेरो सब्सक्राइबरहरू पनि फेरि तिमीलाई
दमको रोग छ यार मलाई।
यसो भन्देऊ न, होस् न तानी भनिदेऊ न, सकिगयो नि।
लाइन हान्न थाल्यो भने मलाई गिटी हुँदैन।
होइन होइन हान्दैन, एउटा त मै हो भाइ, दुईटा आइडी त मेरै छ भाइ।
ए
ए जाओस् न त यसो।
हुन्छ ओ ए सरी सरी त्यसो भने हो हजुर हजुर।
सरी सरी ल ल दाइ
ए हुन्छ,
हामी पनि भाइ माथितिरै जाने, तिमीहरू कहाँ हिँडेको भन त?
हिजो आएको भर्खर एक
ए त्यही भएर अहिले देख्छु हजुर।
भाइ रूपक भाइ तिमीहरू कहाँ जाने हो?
ऊ यहाँ म त यहाँहरूको पछि पछि हिँडेको।
ए यहाँ के पो हाम्रो यो उयो के पो नाम आएन अघि भनेको के पो कसको होइन हौ घर के पो सुनिल शर्मा सरको बाजे अङ्कल जे लाग्यो भने होइन, साइनो लाग्यो भने नलाग्यो भने होइन, अङ्कलहरूको घरमा जाँदै हुनुहुन्छ।
को को छ यहाँ पार्टीहरू? को सुमडी सुनिल शर्मा। हामी पनि गएर यसो भट्टाइदिने हो, केटाहरूसँग डुलिदिने हो।
हाम्रो केटाहरू देउसी खेल्नु पस्दिने लु नि त, रमाइलो गरौँ होइन, हामी पनि हेरिदिने हो होइन, जाने हो आफ्नै भाइ बहिनी आफ्नै गाउँकोहरू यसो यसो भिडियो गरिदिउँ न त, पसेर यसो एकछिन खेलिदिउँ अनि त्यहाँदेखि घुमिदिनुपर्छ ल।
हेरिदिउँ न यसो केटाहरूले बनाएको भ्लग। जे होगा देखा जाएगा। नहीं तुम जाउँ न, हामी पनि होलाउँ बिचमा पस्नु न।
अनि घुमिदिनु जानुपर्छ ल। यहाँनिर अङ्कलहरू जाँदै हुनुहुन्छ, हाम्रो गाउँको भाइ बहिनीहरू दाईहरू।
यो बच्चाहरू भएर दाइहरूलाई हकाउँछ।
सुमन बाजे केम छौ केम छौ? यता यतै यतै ओ भाइ
हामीलाई पनि देखाउनु भाइ भ्लगमा, म उसको भाउजू हो भन्ने।
रूपक भाइ अनि तिमी मात्र आएको, एलिसलाई नलिएको?
एलिस दाइ यसो अब
बस्ने को हो यहाँ?
यसो के यसो भाइले बुझाउनु सकेन, फेरि बुझाइदेऊ त।
यसो हल्लाउनु पऱ्यो नि।
ए ए हो, केटाहरूले पैसा चाहिँ दर दर कमाएको छ, डाइस
नाइस।
भरे हामीलाई नि यसो 100 200 चाहिँ बाँड्नु ल,
हल्लाएर भए पनि देउसी खेलेर भए पनि।
म त तपाईँलाई यसो 50
कहाँ तैँले के कुरा गरेको?
सम्झेर।
भाइले 100 बाँड्छ, तँलाई हात्ती फ्यालिदिन्छ अहिले मुखैमा।
हालिदिउँ यहाँ गोजीमा पैसा
हात्ती त अब अनुहार हेर्दा नि
ए ए
छ।
बाटोबाट हो, बाटोबाट।
के हो के हो यार?
बोजू कहाँ मरिस्?
त्यही हाम्रो बाजे कस्तो यो बाजे कहाँ काम छैन यार गाई।
बोजू बोजू मेरो भुँडी बोकिरहेको छ बोजूले।
के बोल्छस् त? के बोल्छस्? अहिले खान्छस् मुला सिमाइला किस्नेको गाई रामेको नाति पनाति त्यसको बाउको पुच्छर काटिदिन्छु अहिले।
अनि के अरे ओ रामेको नाति हल्ला गरिस्, अरे खेल्छेस् हड्डी मुला, अरे
खेल्छेस् खेल्छेस् खेल्छेस्? आइज आइज, लु लु।
ओ भाँडाकुटी
आज यो ओए आज त यसले मजाले दबाएर खाएको छ जस्तो लाग्दैछ यार आँखा
सिसी क्यामेरा त देख्नै हुँदैन।
हड्डी मुला हल्ला नगर, धान गरेर
हेरेर पनि।
यस्तो
ओए बाजे
फालिदिन्छु घुमाएर
अझ पुगेन भने भन्नै भोकाले।
ओए त त्यसरी खानु हुँदैन है यो उमेरमै, बुझिस् नि,
फर्किनु पर्यो।
यो उमेरमा यसरी खानु हुँदैन है। हाम्रो रूपक भाइ चाहिँ पुरा व्यस्त छ गर्लफ्रेन्डलाई मेसेज गर्नु। हाम्रो भाइ फेरि कस्तो च्याङ्ला छ क्या गाइस होइन, के भन्छ स्टोरी लाउँछ होइन, स्टोरी पनि फेरि कस्तो लगाइदिन्छ थाहा छ गाइस, यस्तरी केटी हात यस्तरी कसरी पो ओए यस्तो गरेर हात यता हेर गाइस, यसरी केटीको हात पकाडेर होइन लाउँछ होइन स्टोरी यसरी, अनि त्यहाँदेखि भन्छ क्या भाइको भन्दाखेरि के पो
ओ लाइटर they अरे त, लाइटर they अरे हौ, ओ लाइटर they अरे।
साथी के पो साथी हो भन्छ क्या। मलाई त क्या खिच्चा लाग्दैन क्या हाम्रो भाइले फेरि त्यस्तो स्टोरी लगाइकन साथी हो भन्दाखेरि क्या साथीको हात त्यसरी पकार्छ अरे क्या फेरि हाम्रो रूपक भाइले चाहिँ।
हामी चाहिँ पकाइदिनु भाइ रूपक भाइ।
अब तपाईँहरू भनेको अहिलेको भर्खरको हो, हामी
आमा भाइले अति भन छैन है सर, कता राखी पठायो।
भित्र अर्को भिडिरहेको
अँ
मादल बज्दैछ, मादल बज्दैछ।
हाम्रो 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 रूपक भाइ पनि महाफटा मान्छे हो नि फेरि,
क्रियै हो नि मान्छे त।
यस्तोवाला फटा क्या, यस्तोवाला। हाम्रो भाइ तर ओभर ज्ञानी छ यार।
लाइटर दियो अरे भन्छ ऱ्याठा।
गाइस हाम्रो सुनिल शर्मा सर अङ्कलको घरमा चाहिँ देउसी खेल्ने पार्टीहरू लास्टै धेरै आइसकेको छ। आमा है भाइ लास्टै धेरै आएको नि, लास्टै सेलिब्रिटी रहेछ हाम्रो सुनिल शर्मा अङ्कल चाहिँ होइन। घर चाहिँ यो चार दिवारले घेरेको छ।
पुरानो घर पनि देखाइदिनु।
कुन यो हो?
ऊ त्यो पुरानो।
यो चाहिँ पुरानो घर अरे, यो चाहिँ नयाँ घर अरे। चार दिवारले घेरेको छ यो घर। अनि यहाँ एउटा पार्टी छ, ऊ यहाँनिर अर्को पार्टी छ, यहाँनिर अर्को पार्टी छ। लास्टै धेरै पार्टीहरू छ यहाँनिर देउसी खेल्न आउने। अब कतिजनाले खेल्छ, कतिजनाले के के गर्छ थाहा छैन। यो घर है, घर चाहिँ बब्बाल देखिन्छ है फेरि। झिलिमिली दामी लगाएको है, पहिले पनि यस्तै लाउँथ्यो है झिलिमिली, दामी बनाएको छ क्या। हामी चाहिँ हाम्रो केटाहरू यहाँनिर धेरैजना भएर उनीहरू हिँडिसक्यो, कता हिँडिसक्यो थाहा छैन।
मलाई पनि हिँड भन्दो रहेछ,
के भन्छ
मलाई पनि हिँड भन्दो रहेछ भने अघि आउने बित्तिकै ओ भन्दै आइहाल्दो रहेछ।
हो, हामी क्या प्लान बनायो, आफ्नै प्लान छ हाम्रो होइन, हिँड्ने भनेर। सबतिर झिलिमिलीले कस्तो दामी देखायो क्या। आज चाहिँ लास्ट दिन हो क्या, त्यही कारणले हामी धेरै नै घुमिन्छ, जप्पाइ कता कता घुम्नु गइन्छ थाहा छैन।
भुसिया कुकुर जस्तै हो,
आज चाहिँ भुसिया कुकुर बनेर हिँडेको हामी।
यस्तै चपारा मेरो भने जस्तो होइन।
त्यो तैँले पहिले के एउटा ऱ्याप हान्थिस् नि, के पो हान त फेरि सुरुदेखि बब्बाल हान्थ्यो यार यसले ऱ्याप त्यो चाहिँ होइन।
त्यही त हो, छोड्दैन आनो पिल्ला हुने
हाँसेर हाँसेर हामी थोरै हाँसेको होइन। गाइस मेरो कपाल जिङ्ग्रिङ्ग भइरहेको होला होइन, जिङ्ग्रिङ्ग अहिले रे जिङ्ग्रिङ्ग भइरहेको होला है मेरो कपाल। फेरि गाइस ओभर के भन्छ अचम्म खालको छ नि, छोटो पाऱ्यो भने मान्छेलाई दुलो पारिदिन्छ जस्तो चुचो हुन्छ होइन। अनि लामो पारेपछि स्लित्त बस्दिन्छ क्या, यो च्याप्पै यसरी बस्दिन्छ होइन केटाकेटी जस्तो क्या। अनि त्यहाँदेखि चाहिँ देखिन्छ थोप्रा। होइन होला, अर्को गेम जस्तो लाग्यो। च्याप्पै यसरी बस्दिन्छ नि, यस्तै बसेपछि होइन। अनि फेरि कस्तो अनुहार पनि सानो बच्चाको जस्तो देखाइदिन्छ क्या, हाँस उठ्छ क्या मलाई। अनि त्यतिखेर वाउ म पनि यस्तो दामी देखिन्छ केटाकेटी जस्तो जस्तो लाग्छ क्या। हामी यत्तिकै गफ गर्दै हिँड्दैन गाइज, हामीलाई रमाइलो यत्तिकै छ होइन। अब हाम्रो हिरोले गाडी निकाल्छु भन्दैछ, गाडी निकालेपछि अनि त्यहाँदेखि घुमेको ब्लगहरू हाल्ने। अनि त्यहाँदेखि तर हाम्रो लुरे पनि ह्यान्डसम चाहिँ ह्यान्डसम हो क्या, काले भयो भने क्या, काले हम काले तु क्या हुआ दिलवालेवाला हो क्या फेरि हाम्रो लुरे सर।
एकदम।
ओए म त कता कता हिँड्दैछु हौ, खाएको छुइनँ त मैले त केही गाइज, म मात्ने जिनिसै खाँदिनँ, पुरा बाङ्गो र टुङ्गो हिँड्दैछु त, फ्ल्यासले गर्दा हो क्या हो। अँ यहाँ हो र
त्यस्तै लाग्यो।
डाइसो लगाएर होला, त्यसो भने हेरौँ, हेरिदिने डाइसो होइन होइन, ए पैसा बाँडेको रहेछ।
ए दाइ
बाई हाई सबैजनालाई। ल हो के हो भन नि त नाम तिम्रो?
खतरा मान्छे है। मेरो नाम Elon Musk
Elon Musk. Wow, अब यो ब्लु एफएफ।
Blue FF
तिमी चाहिँ के हो?
दाइ, ट्रिलियनर हो नि फेरि म त।
हो
फेरि
मिलियनर है।
फेरि म त मुकेश अम्बानी हो नि फेरि यहाँ।
आम्मामा मुकेश अम्बानी। आम्मा
तलदेखि माथिसम्म सबै किनिदिन्छ है दाइ।
आमा ल भाइ लु एउटा गीत गाइदेऊ लु ल लु, सब्सक्राइबर बढाइदिन्छु भने लु।
दाइ कति सब्सक्राइबर छ तपाईँको भन्नु त? अँ कति ल
या बा मेरो सब्सक्राइबर I think 100 something त्यस्तै छ।
100
अँ
मात्र हाम्रो 1 लाख छ हौ दाइ।
ए तपाईँ
अन्त हो भाइ 1 लाखमा कतिवटा जेरो हुन्छ?
चड्डी पनि सुनको छ।
दाइ मिस्टर बिस्ट चिन्नु भएछ?
अँ
मेरो युट्युब च्यानल नि मेरो काका हो
हो ल ल भाइले गीत गाइदेऊ लु।
च्यानल भन्नु न।
जाओस् त एउटा
याबा ब्लग, याबा ब्लग ब्लग ब्लग।
हजुर याबा याबा ल ए भ्लग
अँ लु लु गीत गाइदेऊ न त लु एउटा राम्रो।
बजाउ न त्यसो एउटा, जाओस् त।
लु लु एकछिन यहाँ भाइले गिटारमा गीत गाउने अरे क्या,
नगर कुरो ठुलो त खाँदैछ ठुलो त हाम्रो छैन त्यस्तो माइन्डसेट। के धुन्न
ल तिमीलाई यो आएन, ह्याप्पी बर्थडेको बजाउ त ल।
खोइ धुन मात्र बजाउने भाइ, बजाइ गीत गाउन।
हे त मुला पनि के
अनि यो प्याङ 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 गरेर हुन्छ
लु
टुङ गर्छ हो क्या भन त दाइ।
त्यही त।
त म आर्टिस्ट हो क्या दाइ। तर
म नि हानिदिन्थेँ होला तर अलिक बिर्स्यो कि
ओ
दाइ हेर्नु अब डिस झर्छ है डिस।
ऊ मादल ओहो
लु भाइ मादल पनि बजाइदेऊ,
मेरो नाम लिल झोला है दाइ। ऱ्यापमा चाहिँ अब हेर्नु काममा चाहिँ म एलोन मस्क हो। युट्युब च्यानलमा
अलिक ठुलो गीत गाउ न भाइ सुनेर।
हुन्छ नि
बसेर लु यता बसेर गाऊ, यता रोड यता बसेर गर, गिटार पक्र्नु त अप्ठ्यारो लाग्यो भने।
अब घर लाग्दैको ल।
घर जाने? कति कमायो आज? कति कमायो?
2000।
आमामा भाइले त लाखको लाखको उयस दिन्छ त यार।
हेलो गाइस, हामी चाहिँ आज यहाँ भ्लग गर्दा सिकाउँछौँ।
ल
दाइ। म के ड्रग्स डिलर हो नि, पाब्लो एस्कोबार।
हजुर
यस्तो छ कथा
भाइहरूसँग सकिँदैन भनेको यस्तै छ यार भाइहरूले।
आफू पनि बेचिन्छ हो, अर्कालाई नि बेच्छ क्या यो भाइहरूले।
हो यो भाइहरूसँग चाहिँ जोगेर हिँड्नु है गाइस, तपाईँहरूलाई पनि बेची पठाउला नि। यहाँ हामीलाई झन्डै बेचिदियो भन्नु मिलेन।
सानो भनेर कम नठान्नु,
गफले त फेरि भाइले किल्लर हानिदियो है गफ चाहिँ,
लडाउँछ।
फुक्लुक फुक्लुक ढालिदिने गफ हानिदिन्छ केटाकेटीहरूले। त्यही हो, हामी पनि केटाकेटा भन्दा यतिको त थियौँ यार गाइज। सो गाइज हामी चाहिँ बुधबारे अनम चोक आइपुग्यौँ। अनम चोकदेखि बुधबारेतर्फ लागिँदैछ घुम्दै घुम्दै। हामी चाहिँ लास्टै हिँडिन्छ यार, पहिलेदेखि पनि यस्तै हिँड्छ। पहिले त हामी 2-3 घन्टा हिँडिन्थ्यो है जाडो महिनामा भात खाइकन। अब के भन्छ भुँडी हिँडेको राम्रो भनिदिन्थ्यो कि, यहाँदेखि बेलबारी गइन्थ्यो, कहाँ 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 गइन्थ्यो क्या।
हिँडेको नि राम्रो भन्नु फेरि पहिलेको बुधबार त पहिला नन त्यो
सो गाइज हामी चाहिँ बुधबारे आइपुग्यौँ। अब बुधबारेदेखि के सुन त भाइ, ओइ केटा, बुधबारे आयौँ होइन, यतादेखि पस्दिने कि यतादेखि घर चलिदिने हो?
मान्छे र भनौँ र कुकुरलाई भन्ने एउटा दुएर कतादेखि छिटो हुन्छ त्यतादेखि जाने।
ल ए घर चलिदिने हो, त्यसो भने ल नि त छिटै जाऊँ न त हामी।
अनि कति बजीदेखि हिँडेको थाहा छ? 8-10देखि हिँडेको कति बजी हिँडेको?
यसले भनेको सुन सुन,
10 बज्नु आँटिसक्यो, 9:45।
10 बज्न आँटिसक्यो बाल हामीलाई, हामी त आफ्नो धुनमा हिँड्ने हो होइन गाइज।
फेरि चटपटे खाएर जाने हो घर।
खाइदिने दाम छ?
छ
दाम छ? म मेरो त सब दाम सिक्यो नि भाइ। पाक लु चेक गर पस, म तँलाई पसाइदिन्छु यति त्यस्तो लाग्छ भने। भरोसै लाग्दैन अरे हौ मेरो आमामा केटाहरूलाई। बिग फ्यान च्यानल थाहा छ र बिग फ्यान भन्नुभयो? ए हो, thank you त्यसो भने।
ल जाने, एक दुईवटा गफ हान्ने त हाल्नु त्यो साइड लागेर त कहाँ भल्गर बन्छ भन्छ।
अनि कहाँ भाइ त्यसरी जानु त केटा, गिद्दी हुन्छ नि हो।
चटपटे खाएर कि गफ हान्ने
दाम छैन चटपटे खाने भन्छ, दाम छैन चटपटे खाने भन्छ।
मसँग चस जाउँ ल खाएर आइजाउँ।
आम्मा योसँग दाम छैन अरे, यसले दाम बोकेको रहेछ, कुरो दाम छैन।
खाएर आउने 40को
खोइ यसो गर त 1000 जस्तो पनि लाग्यो होइन, 50 रहेछ।
ऊ 50 पनि रहेछ त। ल जाउँ त
लु जाउँ न त, लु जाउँ चटपटे खाऊँ हामी है। लु हिँड्न। ऊ भयो ए र डो के पो उयस बम भन्छ यसलाई त, घुम्ने के पो चक्र बम, चक्र बम हालेको रहेछ। म त डोको पो होला भनेको त। अन्त कसम बम यसपालि त यार बम पनि पड्काएन यार मैले, त्यति कत्रो घुमेको अझै घुम्दैछ ऊ। यसपालि त बम पनि पड्काउनु पाइनँ यार, कसम। पड्काउनु त पड्काएँ एक दुईवटा, धेरै नपड्काए पनि।
मागेर
होइन होइन, पहिले पहिले तर मैले बम राखेको थाहा छ, चक्लेट बम दसैँ तिहार सिधेपछि कति महिनापछि पो पड्काएको त बम त।
थाहा जडीबुटी
ओहो जडीबुटी भ्याइदिएको क्या यसले र मैले। फेरि हामी चाहिँ फेरि बम किन्यौँ भने त्यसरी राख्छौँ, अनि त्यहाँदेखि दसैँ तिहार सकेपछि पड्काउने काम गर्छौँ क्या फेरि हामी, मान्छे कडा हो नि फेरि। आज त तर अब रमाइलो गऱ्यौँ है त्यति बेला पनि हामीले।
चकपटे मिठो हुन्छ चटपटे टेस्टी हुन्छ।
राइट, हामीले चाहिँ चटपटे सटपटे खाइकिन होइन घरतर्फ लागिँदैछ। हाम्रो के भन्छ बेलबारी नगरपालिका अस्पताल यो चाहिँ होइन। बत्ती कत्रो फ्ल्यास बलेको त्यसको है, हेर्न मोबाइलमा कत्रो देखेको क्या क्यामेरामा यो।
ए अगाडि छ त।
पहिले यहाँनिर कपाल काट्ने थियो, त्यो दाइले दोकान उता सारेको छ नि अहिले।
अहिले त साह्रो
यहाँनिर किन नआएको अरे?
के पो भन्छ अरे त्यो पछि होइन थारू
के भन्थ्यौ?
बिर्स्यो।
त्यो दाइ पनि तर मान्छे चाहिँ कडा है, अब जिक्री।
तर अलिक कपाल चाहिँ अलिक रड्डी काट्छ
रड्डी रड्डी टाइपको काट्ने कपाल चाहिँ भन्नु खोज्छ नराम्रो अलिक, तर मिलनसार चाहिँ।
कता कता बिग्रे बिग्रे जस्तो हुन्छ नि।
तर बोल्नु मान्छे चाहिँ ओभर मिल्ने क्या हाम्रो जिक्री।
राम्रो चाहिँ राम्रो, तर कता गफको धुनमा हानेर होला क्या त्यो।
सुरुमा बेलबारीमा काट्थ्यो होइन, बेलबारीदेखि यहाँ साह्रो, यहाँदेखि त्यहाँ साह्रो। अहिले
छोराले पनि काट्दैन, छोरा चाहिँ कहाँ गयो
अहिले छोरा घरमै होला हौ, घरतिर होला त्यो त यत्रो अङ्कलको।
बाबु पढाएर झोक
यहाँनिर चाहिँ देउसी भैलो चल्दै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। रमाइलो हुँदैछ आन्टीहरूलाई। जे होस् हेर्दै हिँड्यो हामी, यस्तै नजरा हेऱ्यो हिँड्यो, काम छैन घुमो। गाइस मेरो कपाल बिल्ला जस्तो देखेको छ भने उयस नगर्नु ल, के भन्छ नोटिस नगर्नु ल, इग्नोर हान्दिनँ तपाईँहरूले, त्यति गर्दिनँ, इग्नोर हान्दिनँ मेरो बाललाई। यो गाउँको डन आयो फेरि, डन डन नभाग्नु न डन। ओइ डन भागो त। यो ठाउँमा मगमगाउने फुलहरू फुल्दो रहेछन् रे, मनको कुरा मुखमा ल्याई भन खोइ के कुरा गर्दैछन् रे, भुनभुनाउने भुनभुनाउने पैसालु गर्दैछन् रे, मुखले चौरेसी। गीत चाहिँ दामी छ यार।
कार चढ्नु सक्दिनँ लिएर टडक
चढेसी भन्दै होइन, हामी चाहिँ फेरि रमाइलो चाहिँ अब रमाइलो गरिन्छ है गाइस फेरि यस्तो चिजमा चाहिँ। है है
पड्किन्छ।
अनि भन्
कार चढ्नु सक्दिनँ लिएर आइज बुल टडक
अब बुल टडकै यमराज ल्याइकन राखिदियो भएन,
चाहियो नि जत्रो भयो नि
यमराज ल्याइकन राखिदिने हो हामी।
लिएर चाहिँ घर पुग्नु पर्यो क्या।
हो यमराज लिएर अगाडि राखिदिन्छु नि म। तर मा कसमै, तर धेरै जस्तो मान्छेहरू नि जति बसदेखि डराउँदैन त्यति यमराजदेखि डराउँछ नि फेरि टरकदेखि।
यता आफूलाई छ्याम कान्छी
आमामा थोडा सत्य लाग्छ गाइस, एक किचाइ एक हान्यो भने फेरि पुग्यो क्या।
नमस्ते दाई।
नमस्ते, हेलो।
धेरै धेरै धन्यवाद। के खाने पुलाउ कसले दिन्छ त? कसले दिन्छ?
हो अनि सब्सक्राइब गरेको च्यानल।
कसलाई सुनाएको त अनि?
Bye bye
किरा पोली खाइ जाउ आऊ।
गाइस। हामी चाहिँ अब तपाईँहरूलाई
म डल्लै यहाँ नि घर पनि छ।
होइन बत्ती निभाएको छ आज, पुलको बत्ती निभाएको छ यार गाइस।
लग्छ फेरि डल्लै।
अब तपाईँहरूलाई म कहानी भन्छु होइन यो पुलको। यहाँनिर तास खेल्दै हुनुहुन्छ आन्टीहरू। अनि आज हामी लुरे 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 हामी मिलेर तपाईँहरूलाई कहानी सुनाउँछौँ। अब के को भने यो पुलको है यस्तो भनौँ न खतरनाक दर्दनाक स्टोरी छ क्या। ओइ म त बारी बारीतिर हिँड्दैछु।
आमामा 10-10 भइसक्यो।
10-10 बाल। आज तर निन्द्रा चाहिँ मजाले लाग्ने भयो है हामीलाई, एक नम्बरवाला निन्द्रा लाग्छ गाइस।
ये अरे साला सुबह से निकल रहे कुछ भी पता भी नहीं। भने जस्तो त्यो के एउटा भिडियो हेर्छ नि, खै के पो भन्थ्यो न त डाइलग
सुबह से चल रहा हूँ, हमको पता नहीं हम किधर जा रहे हैं। बत्ती लगाएको यसो नदेखेको थियो क्या हो, मलाई त्यस्तो लाग्दैछ। बत्ती कि लगाएको छैन, म त कन्फ्युजन।
कहाँ जा रहे क्या कर रहे कुछ भी पता नहीं साला।
छैन लगाएको, अब्बर ठुलो बोल्छ यहाँनिरको बत्ती। ऊ यहाँनिर पुलमा राख्थ्यो क्या बत्ती।
आज किन नबालेको क्रियाहरूलाई बत्तीलाई सोध्नु पनि मान्छेलाई।
सोध्न गएर अब त्यहाँनिरको मान्छेलाई, खै मान्छेलाई होला होइन गाइस। के भन्छ यो पुलमा चाहिँ अब भनौँ न हाम्रो बाजे बोजू बाउआमा केटाकेटी नै हुँदाखेरि क्या यो पुलमा चाहिँ तर्साउने अरे क्या सानोमा। अनि मान्छेहरू अझै पनि तर्साउँछ भन्छ होइन, तर अहिलेसम्म हामीलाई चाहिँ तर्साएको छैन। म एक रातिको 1 बजे एक्लै यो बाटो
एकचोटि त फाइट पनि परेको अरे क्या, को मान्छे भूतसँगै कोसँग भन्थ्यो।
हो हाम्रै उयस क्या, मेरो काका कि समथिङ त्यस्तो सानो लाग्छ क्या। अनि साह्रो साह्रो बिमारी भएर झन्डै मान्छे मर्ने हालतमा थियो अरे क्या। अनि अहिले चाहिँ
सम्झना दिदी को भन्ने पनि थाहा छ नि एउटा, उसले ऊ दिदीले पनि देखेको अरे क्या।
अनि यो बाटो चाहिँ अब डर के भन्छ डरलाग्दो बाटो भन्छ क्या मान्छेहरूले होइन। म चाहिँ हिँडेको छु है गाइस यो बाटो, साँच्ची नढाँटिकन भन्छु होइन। 1 बजे हिँडेको छु यो बाटो। किन हिँडेको छु भने मलाई साथीले होइन, साथीको नाम नभनौँ फेरि गिदी गिदी हुनसक्छ होइन। अब केटी साथी सम्झिन्छ होला डेटिङको। ओइ के गर्छौ, झन्डै लडो जस्तो लाग्यो कि नि केटी होइन।
लडे क्या
केटी साथी भनेर ऊ गर्लफ्रेन्ड केटी साथी भनेर सोचेको होला, त्यस्तो छैन नि, हामी सिङ्गल हो, हामीलाई बाल छैन त्यस्तो केटीहरूको होइन।
त्यो केटा
के भयो भने राति बोलायो, साथी आइज जाउँ एकछिन घुमौँ, म त निन्द्रै लागेन हिँड्नु मन लाग्यो भने त्यो अनि जाउँ भने मैले होइन। अनि त्यहाँदेखि ल भने त आइज नि त, त यो चोकसम्म आइज, म तँलाई यहीँ के पो चोकसम्म अरे, सुरुमा मैले यहाँसम्म आइज भने त्यसलाई, यहाँ घर थियो, त्यो ओभर डचेरो फेरि यति डचेरो छ नि फेरि हाँसेर हाँसेर मर्छ मान्छे फेरि, त्यस्तो डचेरो छ, केही चिज गरेको सुन्यो भने हिँड्दै गरेको बाटोमा होइन, त्यसको मुटु सुटु सब चुटेर एकै ठाउँ हुन्छ क्या फेरि, त्यस्तो डचेरो छ। अनि यो बाटोमा यहाँसम्म आइज घर छ, म त्यहाँदेखि यहाँसम्म आउँछु। मलाई पनि डर त त्यति साह्रो लाग्दैन थियो त्यति बेला, हल्का हल्का डर लागेको थियो किनकि थाहा छ नि त यो बाटो कस्तो डेन्जर छ भनेर। अनि यहाँनिर चाहिँ फेरि बासाङै बासाङ छ क्या, यता पनि बासाङ छ, यता पनि बासाङ, बिचमा पुल, उता पारि पनि बासाङ, यता पनि बासाङ होइन। अनि बोट छ ऊ यहाँनिर, ऊ बोट छ।
यता बोट रहेछ क्या अहिले।
अनि
यता देखाएर हुन्छ नि, ऊ त्यहाँ देखिसकेको छु म।
होइन म झुकेँ क्या कता, ए राख्नु चाहिँ राखेको छ यतापट्टि हो नि त बोट, मलाई मैले बिर्सेँ क्या।
यहाँ डल्लै घर भइसकेको छ। दाल ठुलेको हो
अनि डर डाल ठुलो होइन होला, कसको थाहा छैन। अनि गाइस डर लाग्छ, डर हल्का हल्का डर लाग्यो पनि अब हुन्छ नि त, भनिन्छ नि त होइन, आफ्नो पनि सेक्युरिटी, आफ्नो पनि के भन्छ उयो सेफ्टी हेर्नु पऱ्यो।
जग्गा चाहिँ दाल
अनि उसको पनि सेफ्टी हेर्नु पऱ्यो, साथीको पनि। अनि साथीलाई चाहिँ मैले त्यसो आइज, म आउँदिनँ साथी, तैँ आइज भन्छ, तैँ आइज भन होइन, ल त मुला त्यहाँसम्म आइज, म त्यहाँसम्म आउँछु भने। अनि बाटोदेखि कल गरेर त आइपुगिस्, म हिँड्दै हिँड्दै कल गरेँ होइन, आइपुगिस् होइन, आउँदैछु भने। अन्त ल म चाहिँ आइपुग्न आँटिसक्यो भने सुई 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 एक्लै हिँडेँ है, यहाँको यता खसाक खुसुक दिइआएछ, बाल नदेखिन हिँडेको छु क्या म। यिनीहरूले मलाई गाइज अनि घुम्न आउँदाखेरि क्या राति यिनीहरूले मलाई माया कसम यहाँनिर तर्साउनु बसेको, यति हाँस उठ्छ नि अहिले सम्झेर पनि, के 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 गरेन यिनीहरूले मलाई तर्साउनुको लागि।
त्यो बेला अरूप अर्चन म थियो होइन, चारजना
चार पाँचजना हुन्थ्यौँ नि, थुप्रैजना हुन्थ्यौँ। यिनीहरू मलाई तर्साउनु खोज्थ्यो क्या, म चाहिँ तर्सिदिन्थेँ क्या, बाल नदेखि नै हिँडिदिन्थेँ। मलाई वास्ता लाग्दैन क्या यस्तो भूत प्रेत हुन्छ डर होइन, तर त्यस्तो साह्रो उयस चाहिँ हुँदैन। अब भनौँ न आफू जति डराइन्छ होइन त्यति तर्साउँछ क्या, जति डराइँदैन त्यति तर्साइँदैन।
मनमा चाहिँ
अनि फेरि
जाउँ न फेरि उतै त्यो घरकोमा हेरेर
हो जाने नजाऊँ, म भिडियो इन्ड गर्छु अब है गाइस।
यहाँनिर कुर्दै बसिरहेको रहेछ।
त्यस्तो गर्थेँ। अब म कहानीहरू त धेरै भन्नु सक्दिनँ किनकि भिडियो लामो हुन्छ होइन। आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ होला अन्तिम है। Okay, take care, bye bye सबैजनालाई, राम्रोसँग बस्नु होला। ह्याप्पी ह्याप्पी, अब ह्याप्पी तिहार त नभनौँ, तपाईँहरूको तिहार कस्तो भयो? अब छठ आउँदैछ, छठको दिन भेटौँला, त्योभन्दा अगाडि पनि भेटौँला, सायद छठको दिन पनि भेटौँला है। Take care,